नमस्कार दर्शकबिन, म बुद्ध श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरू माझमा सङ्घर्षरत कलाकारहरूको एउटा विशेष प्रोग्राम कार्यक्रम तपाईँहरू माझमा प्रस्तुत गर्दै आउँदाखेरि आज फेरि पनि हाम्रो साथमा एकजना एकदमै सङ्घर्षरत कलाकार हुनुहुन्छ। अब उहाँको परिचय तपाईँहरू माझमा दिइहाल्छौँ र हाम्रो यो च्यानललाई चाहिँ आइटिभी न्युजलाई तपाईँले फलो गरिदिनु होला, लाइक गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला र प्रोग्रामलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँहरूले स्टार सेन्ड पनि गर्न सक्नुहुनेछ हैन। अब जे होस् पेजलाई लाइक गरेर तपाईँहरूले कमेन्ट गर्दाखेरि स्टार तपाईँहरू कहाँ कुन देशमा हुनुहुन्छ त्यहाँबाट स्टार सेन्ड गर्न सक्नुहुनेछ। र अब हाम्रो कार्यक्रममा चाहिँ हाम्रो एकजना विशेष सङ्घर्षरत कलाकारलाई चाहिँ स्वागत गरौँ है त सबैजना मिलेर, प्लिज। नमस्कार।
नमस्कार। सर्वप्रथम सम्पूर्ण चाहिँ मेरा भगवान रूपी दर्शकहरूमा म थापा महेश थापा चतुरीको तर्फबाट नमस्कार भन्न चाहन्छु।
र थापा महेश थापा प्लस चतुरे, तपाईँको यो चतुरे चाहिँ उपनाम नै हो कि के हो खासमा?
चतुरी मेरो नामले भन्दा पनि मेरो यो हाम्रो जुन गाउँघर खबर .com भन्ने पेजमा चाहिँ नि म चाहिँ अलि चुलबुली टाइपको, अलि चङ्खे टाइपको, सबैलाई हँसाउने, सबैको मन मुटुमा बस्न चाहिँ नि सफल भनेका छन् आम दर्शकहरू।
हजुर।
र त्यस कारणले अनि मेरा गुरु हुनुहुन्छ हाम्रो ललित सिंह साउद, उहाँ सरले चाहिँ उहाँ त एकदम फरवर्ड हुनुहुन्छ, उहाँको नाम अब चतुरी राख्नु पऱ्यो भनेर हाम्रो ललित सिंह सरले मेरो नाम चतुरी राखिदिनु भएको, त्यहाँबाट मेरो नाम निरन्तर चतुरी नै भयो।
ए एकदमै तपाईँको यही नामले चाहिँ हिट हुने पक्का छ।
पक्का छ।
तपाईँ पेजतिर पनि प्राय भिडियोहरू चाहिँ अब दर्शकको कमेन्ट प्राय चाहिँ म पढ्छु भिडियो हेरेर पनि होइन।
हजुर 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 हजुर।
तपाईँको यो अब तपाईँले मानौँ न एउटा कलाकार भएर होइन, अब त्यो क्यारेक्टरहरू गरिरहँदाखेरि अनि दर्शकको कमेन्ट चाहिँ यो अति नै उताउलोपन भएन र भनिराख्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूले आफआफ्नो मनमा र उनीहरूको दिमागले के सोच्छ त्यो अनुसारले उनीहरूले व्यक्त गर्नु त स्वाभाविकै हो।
हजुर।
तर त्यो आम दर्शकहरूको लागि त्यो कथाले कुन माग्छ, कस्तो रूपको चाहिँ नि व्यवहार देखाउँछ भन्ने कुरो चाहिँ नि मैले त्यो कथाले मागे अनुसारको मैले देखाएको छु। अब राम्रो लाग्ने, राम्रो चित्त बुझ्ने दर्शकहरूले कति राम्रो आहा अझै राम्रो गरे हुन्थ्यो भन्ने होलान्। अब कतिपय मान्छेहरूलाई चाहिँ नि अब अलिकति उच्छृङ्खलहरू त्यहाँ चाहिँ दृश्यहरू पनि हामीले देखाउनु पर्ने हुन्छ कि कथामा, त्यो दृश्य देख्दाखेरि ला हामीले चाहिँ यो परिवारबाट पनि हेर्न नमिल्ने रहेछ भन्ने हिसाबले त उनीहरूले भन्छन् नै। तर परिवार दायाँ बायाँ लागेपछि लुकी लुकी कुनै कुना बसेर गएर हेरिन्छ झन् बढी, त्यो कारण छ नि त।
ए भनेपछि अब तपाईँलाई लाग्छ दर्शकले जति उच्छृङ्खल भने पनि, जति उताउलोपन भने पनि त्यो दर्शकले चाहिँ लुकी लुकी त्यो भिडियो हेरिरहेको हुन्छ।
भने पनि हजुर हेर्छन्, किनकि उनीहरूलाई मन परेको छ, थाहा छ। तर उनीहरूले के सोच्छन् भने राम्रो गरेर छन् भने बुझ्छन्। तर परिवार बस्दाखेरि फ्याट्ट आउँदाखेरि बा आमा अङ्कल दाजुभाइहरू हुन्छ नि, उनीहरू अगाडि त अलि छोरा भाइ बहिनीहरू हेर्दाखेरि त अलिकति अड फिल त हुनु स्वाभाविकै हो।
हजुर। हो।
त्यस कारणले अनि त्यो कमेन्ट चाहिँ गर्छन्। तर एकछिनपछि बा आमा दाजुभाइ दिदीबहिनीहरू दायाँ बायाँ लागेपछि आनन्दले फुल भिडियो हेर्छन् तिनीहरूले।
तपाईँलाई के लाग्छ कलाकारिता के हो?
कलाकारिता भनेको एउटा मनोरञ्जनको साधन हो र एउटा दिमागलाई चाहिँ नि एउटा स्वच्छ, एउटा चाहिँ नि के भन्छ त्यो विभिन्न समस्याहरूबाट ग्रसित भएको बेलामा पनि चाहिँ नि सान्त्वना दिने चिज एउटा मनोरञ्जनको साधन हो भन्ने जस्तो लाग्छ मलाई।
मनोरञ्जनको साधन त हो र यही कुरा एउटा समाजको लागि कलाकार चाहिँ समाजको देशको लागि चाहिँ ऐना भनेर चिनिन्छ।
हजुर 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 हजुर।
तपाईँले ऐना भएर चिनाएका कामहरू के के छन्?
मैले ऐनाबाट चिनाएको त अब कामहरू त मैले पेज मार्फतै देखाएको हो। अब जस्तो यो सासूले चाहिँ एउटा बुहारीलाई आफ्नो घरभित्र छिर्दाखेरि पहिलो दिनको व्यवहार कस्तो हुन्छ, त्यसपछि बिस्तारै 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 सासूले चाहिँ बुहारीलाई चाहिँ एउटा तनाव दिएको, एउटा चाहिँ मेरो छोराको सम्पत्ति खान आगी त भनेर चाहिँ बुहारीलाई चाहिँ तिरस्कार गरेका दृश्यहरू पनि मैले देखाएको छु। र कतिपय आमाहरूले चाहिँ यो मेरो बुहारी होइन मेरो छोरी हो जस्तो चाहिँ मेरो छोरीलाई चाहिँ अर्का घर गएर दण्ड दियो भने मेरो मन दुख्छ भने चाहिँ यो पनि अर्काको छोरी हो, अर्का छोरी ल्याएर मेरो छोरी बनाउनु, यसलाई चाहिँ नि मैले अर्का छोरी सोध्नुहुन्न, मेरै छोरीको व्यवहार गर्नुपर्छ भन्ने सासूहरू पनि छन् भन्ने कुरो देखाएको छु मैले।
अहिलेसम्म तपाईँले गरेको कामहरू मध्येमा कलाकारितामा लागेर तपाईँहरूले गरेको कामहरू मध्येमा, गरेको सिरियलहरू मध्येमा कुन चाहिँ तपाईँलाई आफैले आफैलाई एकदमै राम्रो महसुस गरेको, मलाई चाहिँ यो चाहिँ मन परेको छ, यस्तो खालको क्यारेक्टर चाहिँ मैले गर्दाखेरि म आफैलाई मन परेको छ भन्ने चाहिँ कुन लागेको छ?
हजुर। मलाई चाहिँ यो के अरे हतार भयो भन्ने कमेडी सिरियलमा मेरो चाहिँ यो तोते बोलीको दृश्यहरू छ, त्यसमा मैले प्रयास तोते बोली बोलेर चाहिँ अभिनय गरेको छु।
हजुर।
जसमा चाहिँ यो हतार भयो भन्ने कमेडी सिरियलमा मेरो नाम चाहिँ ढकाले छ, ढाका टोपी र ढकालेको जोइन्सन छ। अनि उसको र मेरो मात्रै त्यहाँ चाहिँ के अरे कमेडी सिरियल छ कि, त्यसमा चाहिँ नि मैले चाहिँ त्यो के अरे ढाका टोपीलाई मेरो एउटा बोल्ने तरिकाबाट चाहिँ म आफू सन्तुष्ट छु।
एकदम तपाईँलाई त्यो मन पर्यो।
हजुर,
र आउने भविष्यमा तपाईँलाई गर्नु मन लागेको क्यारेक्टर, जस्तै मलाई चाहिँ यस्तो क्यारेक्टर दिए हुन्थ्यो यो निर्माताले, यो निर्देशकले, यो बनाउने टिमले मलाई चाहिँ यस्तो खालको एउटा क्यारेक्टरमा लेखिदिए हुन्थ्यो भन्ने खालको क्यारेक्टर चाहिँ तपाईँको मनमा छ कि छैन?
मेरो क्यारेक्टरमा मलाई त अब यो कमेडीमै चाहिँ मलाई एकदमै चाहिँ नि ऊर्जा शक्ति मेरो कमेडीमा छ। मलाई जुन कमेडी भन्न साथै मलाई भित्रभित्रबाट इनर्जी आउँछ कि, कुन बेला चाहिँ क्यामेरा त्यहाँनिर ठाउँमा राख्ला र मैले एक्सन देखाउँला, मेरो अभिनय देखाउँला भन्नेमा म आतुर हुन्छु कि। अनि आम चाहिँ नि मेरो डाइरेक्टरहरू मलाई जतिले मन पराउन्छन् उहाँहरूले मलाई कमेडी त कमेडी एकदम चाहिँ नि हट कमेडी, अब सिरियस कमेडी, जुनसुकै कमेडी दिए पनि म जान सक्छु कि, जति हटमा गर्छु त्यति सिरियसमा सक्छु म फेरि कमेडीमा।
तपाईँले यो भन्दै गर्दाखेरि होइन, हाम्रो दर्शकहरूलाई एउटा अभिनय देखाइदिनुहोस् कि जुन अभिनय देखेर दर्शकहरू पेट मिची मिची हाँस्न बाध्य होस्।
हजुर, अब भनेपछि अब म त त्यो अब उयो ढकालेकै देखाउनु पर्ने भयो हिसाब।
एकदम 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 तपाईँलाई
कस्तो लत्ता भने यो दागो तबी भाइ आफू चाहिँ चलुनी चलुनी तिन चार चाला च्याप्प च्याप्प च्यापेर हिँड्छ, मलाई चाहिँ एउटै छैन भने तँ चाहिँ थुपार्ने, मलाई त होइन यस्तो भयो भने म त बोल्दै बोल्दैन, कहाँ उतै त कस्तो हेप्दो त भाइ मलाई त यसले भन्ने यस्तो छ।
एकदम कस्तो लाग्यो दर्शकबिन उहाँको अभिनय हेरेर कमेन्ट गर्नु होला, कमेन्ट सेक्सनमा गएर है कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूले पेजलाई कमेन्ट गर्दाखेरि स्टार सेन्ड आउँछ, त्यो स्टार चाहिँ सेन्ड गरिदिनु होला है। अनि महेश सर, एउटा कुरो होइन, कलाकारितामा तपाईँले सिकेर आउनु भएको कि त्यसै क्यामेरा फेस गर्नुभयो?
होइन, मैले त सिकेको चाहिँ छैन। मलाई चाहिँ नि किनभने यो पहिला पहिला चाहिँ नि बल्छी धुर्बे, धुर्मुसे, यो फिस्टे भन्ने नारायण त्रिपाठी थियो नि होइन, त्यो तोरी फुले गाउँ भयो, यस्तो त तिनीहरूलाई देखाउँथे। अनि यिनीहरू पनि मान्छे, म पनि मान्छे, मैले ठाउँ पाएँ भने के यिनीहरू जस्तो गर्न सक्दिनँ होला त भनी चाहिँ मलाई जोस जाँगर उमङ्ग चल्थ्यो कि। त्यो सिलसिलामा अब म त यो कलाकार क्षेत्रमा अहिले करिब करिब 72 सालबाट चाहिँ म अलिकति स्टार्ट गरेँ भन्नुपर्छ। मैले 72 सालमा चाहिँ हाम्रो गाउँमा एउटा भूकम्प पीडित भूकम्पमा चाहिँ नि एउटा वडामा चाहिँ एउटा यस्तै क्यामेरा लिएर गएर चाहिँ एउटा के भन्नु एउटा भिडियो बनाउन आएका थिए। त्यो टिममा चाहिँ हाम्रो तत्कालीन वडा अध्यक्ष हाम्रो शुक्रबार तामाङजी वडा अध्यक्ष हुनुहुन्थ्यो। अनि वडा अध्यक्षलाई अब अध्यक्षज्यू भए पनि मैले भाइ भाइ भनेको बाबु यहाँ सुन त, मलाई पनि यसो सिरियलमा खेल्न एकदम रहर लागेको छ, एकचोटि भनिदेऊ न, म पनि एउटा सानो रोल पाउँछु कि भनेर शुक्रबार तामाङलाई मैले भने, हे दाइ तपाईँ भन्नुहोस् फरक पर्दैन अनि मान्नु भने म भनौँला भने शुक्रबार तामाङले होइन, हो त बाबु म भनौँ त भने ल जानुहोस् त भन्नुहोस् भने, सर नमस्कार, एउटा शान्तिनो रोल त हामीले पनि मिल्छ कि क्या हो भने आउनु त ए हामी दिइहाल्छौँ नि, तपाईँ जस्तो मान्छे हामीले खोजेका छौँ भनेर भन्नुभयो। अनि त्यो चाहिँ नि वडामा चाहिँ नि मैले रोल पाएर म त्यहाँ अलिकति दुई चार शब्द बोलेँ। मलाई यो क्यामेरा अगाडि राख्दाखेरि ए म होब्ले हुन्छु, मेरो चाहिँ नि बोली लटपटिन्छ, म चाहिँ नि के भन्नु के भन्नु जस्तो लाग्ला भन्ने मैले कुनै पनि सोचेको छैन। म अहिले 10वटा 50वटा क्यामेरा अगाडि राख म फरर बोल्छु, मलाई यो क्यामेरा छ यहाँ, मलाई मान्छेले दर्शकले हेरेका छन्, यहाँ ए आफूभन्दा सिनियर सिनियर अरू कलाकारहरू आएका छन्, तिनीहरू अगाडि कसरी बोल्ने भन्ने मेरो मनै हुँदैन। म यहाँ क्यामेरा छ बास मेरो ड्युटी के हो, म त्यसरी चाहिँ बोलिरहेको हुन्छु मैले।
तपाईँले कलाकारिता क्षेत्रलाई एउटा कर्मस्थल बनाउनु भएको छ, तपाईँको कर्मलाई धेरैले मन पराउनु पनि भएको छ।
हजुर हो, हजुर
तपाईँले यति राम्रो जे होस् अघि राम्रो अभिनय गर्नुभयो, त्यो जुन हास्य रसमा थियो त्यो हास्य रसमा तपाईँले अभिनय गर्नुभयो।
हजुर
जस्तै अब कारुणिक दृश्य अब यसलाई भनिन्छ एउटा इमोसनल होइन, तपाईँ दर्शकलाई रुवाउनु पर्यो, कुनै रुने सिन छ होइन, चित्त दुखाएर रुने सिन छ, अथवा तपाईँको तत्कालीन भिडियोहरूमा होइन तपाईँ कमेडी भन्दा पनि कुनै कुनै सिरियलहरूमा तपाईँलाई इमोसनली रूपमा पनि मैले देखिरहेको हुन्छु।
हजुर।
त्यो कारणले चाहिँ एउटा करुण रसमा बसेर तपाईँले दर्शकलाई अभिनय गरेर देखाउनुहोस् त, करुण रसमा बसेर।
भनेपछि सिरियस रोलमा, सिरियस रोलमा छोरी तिम्रो बाबाले तिमीलाई कहाँ कहाँ खोज्यो छोरी, तिमीलाई मैले भेट्न कहाँ कहाँ हिँडिन छोरी, आज बाउलाई चित्त दुखाएर यता जान्छु मेरो छोरी हेर्छु पाउँदिनँ, उता जान्छु मेरो छोरी हेर्नु पाउँदिनँ, कतै रुखमा झुनेर मेरो छोरी मरिरह्यो भने नि जस्तो लाग्छ।
एकदम सिरियस।
बाबा मेरो छोरी तिमी कहाँ छौ? यो छोरी मेरो बाबालाई अनुहार देखाइदेऊ छोरी, यो मेरो मुटु, मेरो बाबा छोरी कहाँ छौ तिमी? यस्तो
एकदम राम्रो गर्नुभयो, क्ल्याप्स है। अनि अब चाहिँ आउने तपाईँको प्रोजेक्टहरू के के छ अब दर्शकहरूलाई? तपाईँ त साँच्चीकै रुनुभयो।
मलाई यो सिरियस रोलमा म पुरै आँसु नै तर झारिदिन्छु, किनभने मलाई यो भिस त पर्दैन, किनभने यो जुन तपाईँले अब सिरियस रोल गर्नुभयो भने चाहिँ म भित्रैबाट पग्लिया हुन्छु कि भित्र चाहिँ मैले आफै भएका पीडाहरूको दुःखको अनुभव यहाँ मन मुटुमा घोच्छ, त्यो मनमुटुमा घोचेपछि अनि आँखाबाट आँसु तरर आउँछ, अनि मेरो एकदमै सिरियस रोलमा एकदम राम्रो हुन्छ। हजुर
तपाईँको अब चाँडै दर्शकहरूले हेर्न पाउने यस्तै टाइपको रोलहरू भएको कुनै प्रोजेक्ट आउँदैछ कि या के छ?
हजुर। अब हाम्रै यो अब यो भनौँ न हाम्रो मनिका के अरे गजमेर हाम्रो बहिनीले एउटा चाहिँ पवित्र भन्ने एउटा चाहिँ ऊ बनाउनु भएको छ, त्यसमा पनि यस्तै यस्तै रोल चाहिँ नि राखेको छु।
हजुर
चाहिँ नि अब उनले त मलाई बाबा भन्छन्, अब हामीले चाहिँ नि बाउ छोरीको भूमिका निर्वाह गरे हुन्छ।
हजुर।
बाबा तपाईँलाई मैले एकदम चाहिँ रुन पर्ने सेनहरू पनि राखेको छु, बाबा योभन्दा पनि पहिला त योभन्दा पनि राम्रो चाहिँ खारेर आउनुपर्छ है बाबा भनेको छिन् छोरीले, ताकि मैले पनि त्यो अवसर पाउँछु पनि, त्यो अवसरमा मैले आफूलाई सशक्त रूपमा चाहिँ नि उतार्न सक्छु जस्तो मलाई लाग्छ।
तपाईँलाई पहिला पहिला अब धेरै सिरियलहरूमा कमेडियनको रोलमा धेरै चर्को स्वरले बोल्ने रोलमा देखिँदाखेरि मैले सिरियस रोल गर्न सक्छु र भन्ने लाग्थ्यो?
हजुर हजुर। होइन, मैले त के सोचेको थिएँ भने मलाई यदि डाइरेक्टर साहबले जस्तो अरू मैले त अरूको हेरेको हुन्छु नि त, सिरियस रूपमा आफूलाई कसरी प्रस्तुत गर्ने, कमेडीमा कसरी प्रस्तुत गर्ने, हट कमेडीमा कसरी प्रस्तुत हुने, मलाई त्यो प्रत्येकको एङ्गल एङ्गलै थाहा छ। त्यस कारणले मलाई यो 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 है दाइ, यो अङ्कल, यो अब के जेसुकै नामले मलाई सम्मान गरे पनि तपाईँले यो रोल गर्नुपर्छ भन्दाखेरि मैले ठ्याक्कै त्यसो कपी गर्न चाहिँ सक्छु।
तपाईँले अब 72 सालदेखि कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि, यो कर्म गरिरहँदाखेरि तपाईँले कर्मको फल चाहिँ कतिको चाख्नु भएको छ?
हजुर। कर्मको फल भन्दा पनि, कर्मको फल भन्दा त्यो आर्थिक स्थितिलाई मात्रै म हेर्दिनँ। मैले कर्मको फल कुरा पाएको छु, मलाई आम दर्शकले चिनेका छन्। एउटा चाहिँ एउटा काठमाडौँ जिल्लाको एउटा भीमढुङ्गा भन्ने ठाउँमा चाहिँ नि पहिला त केही विकास भएको थिएन, अहिले त भीमढुङ्गा अलि स्वर्गै भएको छ। त्यस्तो ठाउँमा बसेर पनि मैले हाम्रो गाउँमा अहिलेसम्म एउटा कलाकारको तुलना भएका थिएनन्, त्यो गाउँको पनि मैले परिचित गरेको छु। अहिले म जाँदाखेरि ओहो हाम्रो कलाकार सर आउनुभयो, नमस्कार नमस्कार भन्दा मेरो छाती नै चौडा हुन्छ कि आहा है, मैले गाउँको त एउटा नाम राखेँ नि, मैले पैसा कमाउन नसके पनि केही गर्न नसके पनि मेरो एउटा नाम राखेँ, मेरो गाउँको नाम राखेँ। फलानु चतुरी घर कहाँ भन्दा त भीमढुङ्गा भन्नु परेन, भीमढुङ्गा भन्दा मेरो गाउँको पनि त इज्जत रह्यो नि भनेर मेरो गाउँको इज्जतको साथसाथै पुरा नेपालमै जाने मेरो चाहिँ नि नाम चाहिँ नि प्रख्यात गर्न, विश्व प्रख्यात गर्न चाहन्छु।
हो हो हो।
र हाम्रो युट्युब जगतमा, हाम्रो सिरियल जगतमा, यो फिल्म लाइन जगतमा पनि यसै गरी आफू अगाडि बढ्न पाऊँ भन्ने चाहिँ इच्छा त जागेको छ। अनि मैले ठुलो फिल्महरू पनि खेल्न मलाई रहर छ। एउटा खेल फिल्म त मैले खेलेर आइसकेँ, हाम्रो यो तमासा भन्नेमा चाहिँ एउटा यो अब रिलिज हुने अब कहिले त्यो अब यो के भन्छ बोर्डमा चाहिँ पास हुनुपर्छ भन्छन् होइन, त्यो बोर्डमा पास भएर कहिलेतिरको त्यो टाइम राखेको हुन्छ त्यो त मलाई अहिले राम्रो थाहा छैन, तर हाम्रो जहाँसम्म लाग्छ छिटै रिलिज हुन्छ।
कुन चाहिँ तमासा कहिले कहिले रिलिज हुने सरगर्म छ कि? अब यसलाई निर्देशन कसले गर्नुभएको छ?
यसमा हाम्रो त्यो के भन्छ डिके कोइराला, डिके कोइराला।
ए डिके कोइराला। हजुर हजुर। अनि तपाईँको अब नजिक आउने, तपाईँले अभिनय पनि प्रस्तुत गर्नुभयो, फिल्म पनि खेलेको छ। अब दिनदिनै तपाईँ सोसियल मिडियामा देखिरहनु भएको छ, पेजतिर देखिरहँदाखेरि, युट्युबहरूतिर पनि रेगुलर देखिरहँदाखेरि होइन, जस्तै मानौँ तपाईँ एउटा देशको एउटा ऐना जस्तै भयो, तपाईँले समाजलाई दृष्टिकोण गर्ने, समाजमा यस्तो घटना नहोस् भनेर खेलेका कतिपय भिडियोहरू मार्फत चाहिँ जस्तै यस्तो म्यासेज समाजको लागि चाहिँ हुन्छ। तपाईँले चाहिँ अहिले हट कमेडी खेलिरहँदाखेरि अब त्यसबाट त तपाईँको एउटा रेगुलर जस्तै भयो, अब एउटा समाजलाई ऐना नै देखाउने खालको एकदम राम्रो भनिने चाहिँ त्यो खालको एउटा जे होस् फिल्म भनौँ होइन, त्यो चाहिँ कुन चाहिँ भिडियो तपाईँलाई मन परेको छ आफैले खेलेको मध्येमा?
हजुर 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 हजुर। आफूले सामाजिक रूपले, अब सामाजिक रूपमा चाहिँ नि अब जस्तो अहिले यो जग्गा दलालीहरू हुन्छ नि, जग्गा दलालीहरूले चाहिँ नि ए यो डाँडो काँडो चाहिँ माथिको माटो ल्याएर भरेर पुरेर प्लटिङ गरेर बेचेको हुन्छ। त्यो बेचेकोलाई जग्गा किन्दाखेरि तपाईँले त्यो माटो पुरा हो कि अलिकति लेभलमा हल्का मात्रै मिलाएको त्यो हिसाबले चाहिँ नि लिएको सेनमा चाहिँ नि मैले अलिकति देखाएको छु। जसमा मैले मेरो सुरुको चाहिँ नि हाम्रो चाहिँ नि के भन्छ मैले खेलेको टेलिसिरियल थियो कर्मपथ, जो चाहिँ जसको डाइरेक्सन गर्नुभएको थियो राजु राजपुरी।
राजु राजपुरी।
र हजुर उहाँ मैले सिरियलमा चाहिँ नि पहिलो मेरो सिरियलमा पाइलट हेरेको चाहिँ नि कर्मपथ, जसको डाइरेक्टर हुनुहुन्छ राजु राजपुरी।
हजुर। अहिले उहाँले सम्झिनु भएको छ कि छैन?
उहाँले त अहिले आफूले बनाउनु त छोडिदिनु भयो, तर मैले देखाएको बाटोमा हिँडेर आज हाम्रो गाउँको पनि चाहिँ उहाँले नाम राखिदिनु भयो र म गुरुको पनि प्रचार प्रसार गर्दै जानुभएको छ। धन्यवाद, सल्युट छ। यसै गरी अगाडि बढ्दै जानुहोस् भनेर उहाँले मलाई आशीर्वाद दिनुभएको छ र उहाँको आशीर्वाद लागेर नै म निरन्तर अगाडि बढेको छु र हर क्षेत्रमा चाहिँ अहिलेसम्म लाग्छ भगवान् कृपाले म सफल हुँदै गइरहेको छु। यो सफलताको सिँढीको खुड्किला बिस्तारै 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 चल्दै चल्दै म माथि बढिरहेको छु।
जस्तै अहिलेको तपाईँलाई भनिराख्दाखेरि, हामीले कुरा गरिराख्दाखेरि बिचमा हामी केसरीमा जोडियौँ।
हजुर
केसरीको जुन कुराहरूले गर्दाखेरि अब केसरी म्याम पनि अलिकति हाम्रो मनिका गजमेरजी पनि तनावमा पुग्नु भएको थियो।
हो,
अब त्यतिखेरको कुरालाई लिएर अहिले खोल्नु पर्दाखेरि जुन अब कुराहरू लिएर मनमा चाहिँ के कस्तो लागेको थियो तपाईँलाई?
मलाई त हाम्रो मनिका नानीले चाहिँ केसरी सिरियलमा चाहिँ नि मलाई एउटा रोल दिएर चाहिँ नि पहिला देवरको रोल दिएर मलाई खेलाउनु भएको थियो। त्यसपछि बिस्तारै बिस्तारै क्रमबद्ध यताउति गर्दा चाहिँ पछि गएर अरू अरूमा हुँदै हुँदै जोडिँदै जाँदाखेरि मैले बाबाको रोल पनि पाएको छु होइन। केसरी नानीले जुन यो के मनिका नानीले जुन केसरी सिरियल बनाउनु भयो, उहाँले चाहिँ नि आफूले लागेको गहना गुडिया केही नभनेको निरन्तर लाग्नुभयो, निरन्तर खट्नुभयो, 54-55 भागसम्म उहाँले निरन्तर पुऱ्याउनु भयो। तर यहाँ अब यो फिल्मी लाइनमा त चाहिँ अब अग्रज हाम्रो गुरुहरूले पनि भनिसक्नुभयो होला, यसमा चाहिँ एउटा खुट्टा तानी प्रवृत्ति बढी छ कि खुट्टा तानी उहाँले जुन केसरी भन्ने सिरियल उहाँले बनाउनु भयो त्यसकै चाहिँ डुप्लिकेट केसरी भनेर चाहिँ अर्को एबिसी सिरियलले अरूले बनाउनु भयो। अनि हाम्रो त्यहाँ बिचमा वाद विवाद भयो, तपाईँहरूले यसरी गर्नुभयो, यसो अर्काको कपी गर्दा नहुने हो, अब एउटै नाम जुदाउनु हुँदैन भने तपाईँहरू पनि बुझ्ने मान्छे, तपाईँहरू पनि युट्युब बनाउने मान्छे, हामी पनि युट्युब बनाउने मान्छे, एउटाको रोजीरोटी खोसेर अर्कोले खाँदा अलि नराम्रो त भएन भन्ने कुरा गर्दै जाँदाखेरि ल ठिक छ हामी अलिकति नाम घुमाउँछौँ भनेर चाहिँ उहाँहरूले अर्कै नाम राख्नुभयो। र उहाँहरूले त्यो नाम राख्दाखेरि अब किनभने अहिले आर्थिक स्थिति हाम्रो मनिका नानीको कमजोर भएको कारणले उहाँले चाहिँ अलिकति आर्थिक स्थितिमा उहाँको भूमिका राम्रो पुर्याउन सक्नु भएन र उहाँहरूको चाहिँ आर्थिक स्थिति बलियो थियो र अहिले उहाँहरूको भ्युज गइरहेको छ। त्यो भ्युज गएकोमा नि अब हामी पनि खुसी नै छौँ होइन, हाम्रो गएन भने केही छैन। तर कुनै पनि मान्छेले सिरियल बनाउँदा अर्काको कपी गरेर नबनाइदिनुहोस् भन्न चाहन्छु म त।
तपाईँलाई धेरै धेरै धन्यवाद यो कुराको लागि। र अब अहिलेको अवस्था, देशको अवस्था देख्दाखेरि होइन, थोरै अब तपाईँ पनि अग्रजै हुनुहुन्छ, देशको हालत बुझिराख्नु भएको छ।
हजुर हजुर हजुर
अहिले देशमा जेनजी पुस्ताले गरेको आन्दोलन पछाडि जुन बदलाव देशमा देखेको छ होइन, यो कुरालाई लिएर चाहिँ तपाईँले कसरी दृष्टिकोण गर्नुभएको छ?
हजुर हजुर हजुर। अब जुन अहिले यो जेनजी पुस्ताहरूले जुन चाहिँ अहिलेको आन्दोलनको आँधीबेरी ल्याए नि, यो त 10-15 वर्ष अगाडि नै आउनु पर्थ्यो। जुन यो आँधीबेरीको जुन स्पिड छ नि, वेग गति छ नि, गति जसरी अहिले हुतेर आएर 2 दिनमा चाहिँ नि छत्ता छुल्ल भएन, यो स्पिड 10-15 वर्ष अगाडि नै आउनु पर्ने थियो।
त्यतिखेर आएको भए देश त बदलिन्थ्यो।
त्यति बेला आएको अहिले देशको धेरै मुहारै फेरिसक्यो अहिले त्यति बेला।
हजुर। अनि अहिले जस्तै अब यी जुन पार्टी दलालहरू, अब म चाहिँ दलालै भन्छु किनभने हामी जस्ता युवाहरूलाई चाहिँ बसी खाने कुनै परिस्थिति वातावरण बनाएको छैन होइन, मलाई दुःख लाग्छ।
हजुर छैन छैन छैन।
र यी कुराहरू गरिराख्दाखेरि मनमा पनि काहीँ काहीँ आगो बल्छ, पोल्छ। अब यो कुराहरूलाई देख्दाखेरि म एउटा युवा तपाईँकै अगाडि बसेर यसरी अन्तर्वार्ता गरिराख्दाखेरि, यसरी भनिराख्दाखेरि तपाईँलाई देशभरिको युवाहरूको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
देशभरको युवाहरू अहिले कतिपय जाने अब 3 करोड जनता भन्छन्, 3 करोड जनतामा लौ त भने 0.75 करोड जनता त अहिले बाहिरै छन्। हेर्नुहोस् भन्नाले त 3 करोड हो, तर 0.75 करोड लगभग करोडको हाराहारीको जनता त विदेशी नै परेको छ।
बाहिरै छ हो,
देश किनभने देशको यही चाहिँ राजनीतिक अवस्थाले गर्दा मान्छे बाध्य भएर जान परेको हो। देशमा चाहिँ बिजनेस व्यापार गर्ने ठाउँ छैन, तपाईँको न उच्च जागिर पाइन्छ, पढाइ छ, मास्टर डिग्री पास गरेका छन् हो। अब एउटा चाहिँ नि प्लास्टर गरे घरमा जाने ठेकेदारलाई ए हजुर मैले काम पाइन्छ कि भनेर त्यो मसला घोल्न जानु परेको छ। त्यो पढाइको कदर गर्ने ठाउँ कहाँ त अब?
देशमा त्यो छैन, छैन।
देशमा त्यो अवस्था छैन। भनेपछि मास्टर डिग्री पास गरे मान्छे चाहिँ नि बेल्चा घोल्न जाने, अनि 8 कक्षा 9 कक्षा पढे मान्छेले प्रधानमन्त्री हाँक्ने, यस्तो देशमा अनि केही विकास होला त? ल भन्नुहोस् त तपाईँ।
भनेपछि यो देशको परिस्थिति वातावरण जुन राजनैतिक दलहरूले जुन अब दलदलमा देशलाई फसाएको छ त्यो परिस्थितिबाट चाहिँ मुक्त हुनको लागि के गर्नु पर्ला त? अब यसको पनि त केही होला।
यो मुक्त हुनलाई यो अब यो अहिले यो अब भनौँ न यो अहिले 3 दल छन्, 3 दल 4 दल जति होला भनौँ न। देशमा जब भ्रष्टाचार भएको छ नि यी ठुल्ठुला टाउके दलहरूले, यी टाउके दलहरूलाई चाहिँ नि एउटा यो सम्पत्ति शुद्धिकरणको चाहिँ नि आयोग गठन गरेर हुन्छ कि अब उनीहरूको चाहिँ नि त्यो कहाँ कहाँ भ्रष्टाचार गरे हुन्छ, त्यो कहाँ कहाँ लुकाएको छन् त्यो फाइल खोलेर हुन्छ कि यी चाहिँ नि यी शीर्ष नेताहरूलाई, जुन शीर्ष नेताहरू पनि स्वच्छ छवि भएका पनि छन् है, जुन स्वच्छ छवि भएकोलाई त उसले खाएको छैन, उसलाई त केही लाग्दै लाग्दैन।
लाग्दैन,
जुन खाएर चाहिँ नि लुकाएर चाहिँ नि अकुत सम्पत्ति कमाएका छन् नि तिनलाई चाहिँ लगेर चाहिँ कटघरा नौपाउन्जेल देशमा विकास पनि हुँदैन र यो अहिलेका यो जेनजी युवाहरूले पनि कहिले शान्ति पाउँदैनन्।
पाउँदैन। देशको देख्नुभयो त तपाईँहरूले, हामीले एउटा अग्रज कलाकारहरूसँग कुरा गरिरहँदा, राजनैतिक कुराहरू खोलिरहँदाखेरि पनि एकदमै विपदमा बसेर एकदम मनलाई शान्त गर्न नसक्ने अवस्थामै सबैजना छन्। देशका जेनजी युवा पुस्ताहरूका लिडरहरूले पनि यो कुराहरू बुझाउँ कि भविष्यमा के गर्ने, कस्तो चाहिँ निर्णय लिने, कस्तो प्रस्ताव होइन, आफूलाई कसरी सहज हुन्छ, युवा पुस्ताहरूलाई कसरी वातावरण सहज बनाउन सकिन्छ, देशमा चाहिँ बसेर केही कामहरू, बिजनेसहरू र युवा पुस्ताहरूकै भविष्यको लागि के गर्न सकिन्छ, यो कुराहरू बुझेर मात्रै अगाडि बढ्नुहोला। र म पनि भन्न चाहन्छु, अब रोडमा गएर होइन, अब विगतका दिनहरू अब भदौमा जुन अब 23 र 24 गते भएको घटना हामीले छर्लङ्ग देखिरहेका छौँ। सिंहदरबार जल्यो, देशको हालत तिथल बिथल भयो, त्यो हालतलाई देखेर हामीले कुराकानी गरिरहेका छौँ र कलाकारिता क्षेत्रलाई पनि लिएर कुराकानी गरिरहेका छौँ। मुख्य कुरा त मुख्य एजेन्डा भनेको हाम्रो कलाकारिता क्षेत्र हो र कलाकारिता क्षेत्रमा तपाईँ लागिरहँदाखेरि अब राजनैतिक उथलपुथल राजनैतिक दलमा मात्रै हुन्छ कि अथवा फिल्म क्षेत्रमा पनि हुन्छ?
अब राजनीति भने चाहिँ फिल्म क्षेत्रमा पनि हुन्छ, जुनसुकै चाहिँ सेक्टरमा पनि हुन्छ राजनीति भनेपछि। अब फिल्म क्षेत्रमा त अहिले झन् बढी नै छ तपाईँको, किनभने अब अहिले कस्तो फिल्म क्षेत्रमा चाहिँ नि मैले पनि धेरै सङ्घर्ष गरेर अगाडि बढेँ अनि मैले पनि धेरै दुःखको समुद्रहरू पार गर्दै आएको छु।
कस्तो कस्तो मान्छे भेट्यो तपाईँले?
मैले कस्तो मान्छे भेटेँ भने अब एउटा सिरियल गर्दाखेरि चाहिँ नि ल तपाईँले यति पैसा हाल्नुपर्छ, यति पैसा हाले हामी तपाईँलाई यो रोल दिन्छौँ भन्ने पनि मान्छे नि भेटेँ, कुरो बुझ्नुभयो।
भेट्यो।
ल तपाईँ आएर खेलिदिनुहोस्, तपाईँको अभिनय हामीलाई मन पर्यो भन्ने पनि भेटेँ। अनि अलि अब ठुल्ठुलो फिल्ममा जान ल न हजुर, म त सिरियलमा त धेरै खेलेँ हजुर, यो ठुल्ठुलो मुभीमा एउटा दुइटा लौ न हजुर भन्दाखेरि यसो गरौँ न दाइ, मलाई यसो अलिकति व्यवस्था गर्नु, म तपाईँलाई सानो रोल पनि म मिलाइदिन्छु, च्याट्ट परे घटलाग्दो रोल मिलाइदिन्छु भन्ने पनि मान्छे भेटेँ। अनि मैले तिनीहरूलाई के जा म फिल्म लाइन क्षेत्रमा म मेरो कला देखाएर आउँछु, 5 पैसा खुवाएर जाने अगाडि आउन्न, चाहे यसको लागि म अझै 10 वर्ष लड्नु पनि लड्छु भनिदिएको छु मैले, कसैले घुसुवा छैन मैले।
यो चाहिँ तपाईँको लागि क्रान्ति नै जस्तो
क्रान्ति नै हो। म मेरो कला देखाएर आउँछु, कुनै मान्छेलाई चाहिँ खुवाएर चाहिँ मलाई यो ठुलो दिए म छिटो नै ठुलो मुभीमा गएर म चाहिँ भाइरल हुन्छु भन्ने मनसा छैन। म क्रमबद्ध यो सिरियल र फिल्म लाइनको खुड्कीलाई बिस्तारै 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 चाल एक अनि बिस्तारै माथि टुप्पा जाने योजना छ। म एकै चाहिँ फड्के हानेर टुप्पा जान्छु भन्यो भने म यहाँ धरतीमा तुरन्त झर्छु, त्यो मलाई थाहा छ। फेरि
थाहा छ। भनेपछि तपाईँले यस्ता यस्ता मान्छे पनि भेट्यो जुन एउटा रोल माग्दाखेरि चाहिँ मलाई व्यवस्थापन गरिदिनु,
गरिदिनु। अरू फलानाले 50,000 हालेछ, उसले 1 लाख हालेछ, तपाईँ त 25-30 हजार नै हाल्न सक्नुहुन्छ होला नि, ल 30 नसक्यो भने 20 त सकिन्छ नि भन्ने कुरा गर्नु। प्लिज मलाई तपाईँको फिल्म खेल्नु छैन, म जुन दिन मलाई भाग्यले साथ दिएला त्यही बेला खेल्छु, म यो खुवाएर चाहिँ म फिल्म खेल्दिनँ। तपाईँको फिल्म जसले पैसा हाल्छ उसैले खेल्नु भनेर नखेले न त्यहाँबाट लुरुक्क उठेर हिँडेको छु म। कुरो बुझ्नुभयो?
त्यो नाम त लिन मिल्दैन,
नाम लिनु मिल्दैन। यो जसले जसले यो मेरो भिडियो हेर्छ उसले आफैले बुझ्छ, उसलाई चाहिँ तैँले यसो गरी भनेर भन्न पर्दैन
बुझ्छ। आज उसले हेरिरह होला नि त, आज चतुरे कहाँ छ भनेर।
कहाँ छ भनेर। कतिसम्म मैले पेलेको थिएँ उसलाई, मैले कति पैसाको बार्गेन गरेको थिएँ, उसले मलाई यो भनेको थियो, अहिले ऊ पुग्यो ठाउँमा भन्ने कुरो त उसलाई पनि त चसक्क मुटुमा त बित्लाई नि, बित्लाई।
बित्ला।
यहाँ ठुलो मुभीमा खेल्न जाँदा एउटा मान्छेले 50,000 हालेछ, हेर्नुहोस् है, 50,000। अनि ऊ 50,000 हालेर चाहिँ नि ऊ फिल्ममा गयो होइन, एउटै टिमको मान्छे। अनि तपाईँको ऊ त्यो ठुलो फिल्ममा गएपछि त्यो टिमको मान्छे त म पनि हो नि होइन।
हो।
ए म पनि फलानालाई भनेर जाँदैछु, पैसा हालेको कुरा नगरे पनि फलानालाई भनेर जाँदैछु, त पनि गएर त्यो डाइरेक्टर साहबले यसो कुरा गर्न, तँ नि गइस् भने त हाम्रो टिमै त्यहाँ हुन्छ, हामीलाई पनि हौसला हुन्छ भन्ने कुरा गर्नु पऱ्यो नि ठ्याँ। म यसरी जाँदैछु, अब यो तैँले यो एउटा चाहिँ कार्यक्रम हामी एउटा कार्यक्रममा हामी एउटा टिम चलाइरहेको हुन्छौँ कि एउटा प्रोजेक्ट चलाइरहेको छौँ, त्यो म नआउन्जेल प्रोजेक्ट तपाईँले चलाउनु भनेर भन्नुभयो उहाँले मलाई। होइन जानुहोस् तपाईँ जानुहोस्, म प्रोजेक्ट म चलाउँछु भनेर चाहिँ मैले भन्ने। तर जसरी उहाँले खेल्नु भएको थियो नि त्योभन्दा एक स्टेप अगाडि गएर मैले पनि खेलिरहेको थिएँ, किनभने मैले डाइरेक्टरलाई कुरा गरिरहेको थिएँ कि ल सर है मलाई पनि यो रोल है भनेर, मेरो पनि त म भन्ने पनि त मान्छे हुन्छन् नि होइन भनेर ल तँ ढुक्क भयो, हल्ला खल्ला नगर, तँलाई चाहिँ त्यो क्षेत्रमा छिराउने भारा मेरो भनेर मलाई एउटा डाइरेक्टर साहबले भन्नुभएको थियो, आश्वासन दिनुभएको थियो।
हो, आश्वासन दियो।
र उहाँले भनेपछि 100% म त्यहाँ पुग्छु भन्ने मलाई विश्वास थियो। अनि पछि उहाँ 50,000 जाने मान्छे चाहिँ नि उहाँको चाहिँ त्यो जुन हाम्रो स्कर्पियो गाडी थियो होइन, स्कर्पियो गाडी चाहिँ नि ठ्याक्क हाम्रो यो गङ्गापु बिजीमल कि लोड्सेमल के भन्छ नि त्यहाँ अगाडि रोक्नुभयो।
हो।
अनि ए तँ कहाँ छस् महेश भनेर मलाई उहाँले हाम्रो डाइरेक्टर साहबले बोलाउनु भयो। ए म आउँदैछु पस्नुहोस् है भनेर म बसपारमा गएको थिएँ, बसपाराभित्र गएँ। जब चाहिँ नि त्यो स्कर्पियोमा चाहिँ नि जुन त्यो 50,000 हाल्ने मान्छेले मलाई देख्न साथ ए तँ त्यही फिल्ममा जाने रहेछस् त, तैँले मलाई किन भन्नुहोस्, तेरो भाग म खोजेर खान्थेँ भनेर मलाई थर्काए। अनि म यो ठुलो फिल्ममा जाँदाखेरि तपाईँको टाउको दुख्ने कारण चाहिँ के नि?
अब स्कर्पियोबाट त्यो मान्छेले तपाईँलाई त्यसरी चाहिँ एउटा दमनको रूपमा चाहिँ तपाईँलाई बोलायो।
दमनको रूपमा होइन, मेरो भाग खोसेर यसले खान लाग्यो भन्ने पर्यो। कहाँको दमनमा त उसलाई अब यो यसमा छिर्यो भने त म चाहिँ यहाँबाट पलायमान भएर भाग्छु, यसले चाहिँ त्यो ठाउँ लिन्छ भन्ने भयो नि त।
ए उसलाई
म फरवार्ड छु, फरवार्ड मान्छेलाई गति ठाउँ दियो भने त अरू मान्छे त साइड लाग्नु पऱ्यो नि त।
ए साइड लाग्नु पर्यो।
पऱ्यो, अब म पनि यहाँबाट साइड लाग्छु भन्ने उसलाई टाउको दियो के कारण त्यो हो नि त।
ए उसले मैले पैसा नि हालेको छु, फिल्म खेल्न पाउँछु पाउँदिनँ, उसलाई तपाईँलाई देखेपछि झन् जलन भयो,
झन् जलन भयो, झन् आगै भयो नि, फाइरै भयो।
आगै भयो। भनेपछि त्यो मान्छेले यो भिडियो हेर्दै होला, त्यो मान्छेले के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, त्यो मान्छेलाई एउटा चाहिँ यो मान्छे काम लाग्दैन, यो मान्छे चाहिँ नि लाई चाहिँ मैले अगाडि बढाउँदाखेरि चाहिँ नि मेरो दाना पानी हर्छ भन्ने उसलाई परेको थियो। यहाँ भगवान् दाहिना भयो भने कसको बाउ केही लाग्दैन, भगवान् दाहिना हुनुपर्छ, सत्यमा हिँड्नुपर्छ। म सत्यमा हिँडेको थिएँ, आज त्यो मान्छेको नाकमुख देखाएको छैन। आज मलाई ओ चतुरी सर हाम्रो पनि खेलिदिनुहोस् भनेको छ, अर्को नि ओ भाइ हाम्रो पनि आइदिनु खेलिदेऊ, बरु तिमीलाई यसो हामी मिलाएर दिन्छौँ भनेर भन्छन्। अब कहिले तपाईँको रेट कति दिउँला, कति दिउँ भनेर सोध्छन्। मलाई रेट सेट म यति दिनु उति भन्दिनँ, म एउटा आफ्नो प्रतिभा देखाउन लागेको, देखाउन अगाडि बढेको हो। यसले दुःख यति गरेको छ, यसलाई यति दिँदा हुन्छ भन्ने हिसाबले जति दिन्छन् म हात थाप्छु। मेरो रेट यति राख्ने, यति दिनु उति भन्दिनँ। र बाँचुन्जेल म यसमा खेल्न मलाई यति दिन आउँछु न त आउन भन्दिनँ। मलाई चाहिँ सम्मान गर्नेको मान्छेलाई उसलाई पनि सम्मान गर्न मैले जानेको छु।
जानेको छ होइन। अब कतिपय तपाईँको त अहिले त हजारौँ भिडियोहरू पाउँछ दर्शकहरूले खोज्यो भने पनि, अब दसौँ लाख, बिसौँ लाख, तिसौँ लाखले हेरेका भिडियोहरू पनि पाउँछौँ होइन।
हजुर हजुर हजुर, छन् छन् छन्, हजुर हो,
समाजको लागि पनि तपाईँले केही सन्देश दिने खालका कुराहरू पनि गर्नुभएको छ होइन।
हजुर
अब तपाईँ समाजसेवामा पनि त्यति नै पोख्त रूपमा लागिराख्नु भएको छ र फिल्म क्षेत्रमा पनि त्यतिकै अब तपाईँको भविष्यमा कर्मक्षेत्र नै यही भनेर सोच्नु भएको छ होइन त?
हजुर। मैले मेरो जिन्दगी नै यसमा दाउ लगाइदिएछु मैले।
ए
मेरो अबको जिन्दगी सकुन्जेल त्यो फिल्डमा उत्रेर लहरो टेकेर जानु जसम्म गर्छु म। अब लहरो टेकेर खोटे अगाडि बढ्ने भने त अब त्यसपछि जे जे होला होला।
होला होला होइन।
हो,
दर्शकबिन, अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर, अन्तिम क्षणमा छौँ र अब तपाईँलाई एउटा प्रश्न जाँदा जाँदै
हजुर
आइटिभी न्युज हेरिराख्ने दर्शकहरूलाई र अब त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने नयाँ आउँदै गरेका कलाकारहरूलाई सिकेर आउन भन्न चाहनुहुन्छ कि स्व रूपमा तपाईँ जस्तै स्व अध्ययन गरेर होइन, स्वत अभिनय गरेर होइन आउन चाहिँ सहज छ कि सिकेर आउँदा सहज छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, गरेर म त सिकाएर भन्दा पनि आफै सिकेर के, जस्तो अरूले गरेको हेर्ने पहिला, उसले चाहिँ त्यो फिल्ममा आफू नखेले पनि अरू यो सिरियल बनाएको गएर हेर्ने, सिरियस रोल कसरी लिँदो रहेछ, अनि कमेडी रोल कसरी लिँदो रहेछ, अनि बा आमाको भूमिका, कलाकारको भूमिका, यावत जीवनमा त भूमिका कसले कसरी निभाउँदो रहेछ त्यो हेर्ने, स्मरणमा राख्ने र त्यही अनुसारले अनि आफूलाई चाहिँ त्यो हेर्दै दिमागमा घुसाउँदै त्यसरी आफै अनुभव भएर आउनु भन्छु म त।
अब कतिपय कलाकारहरू बन्नको लागि नयाँ कलाकारहरूले अब म यति पैसा हालेर चाहिँ सिधै आउन चाहन्छु भन्ने कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
म तिनीहरूलाई के भन्छु भने तिमीहरू पैसा हालेर नखेल भन्छु म, पैसा हालेर नखेल है।
फेरि पैसा पनि त जरुरी छ नि।
पैसा जरुरी छ, तर बिच बिचमा सानो पहिला आफ्नो स्टेप बनाऊ के, पहिला एउटा जग बनाऊ, समाजमा देखाउ न, बिच बिचमा जाने अभिनय गरेर देखाउ, बाटोमा एउटा नाटक जस्तो गरेर देखाऊ, त्यो नाटकले गर्दा अरूले बोलाउँछन्, त्यहाँबाट छिरेर अगाडि बढिन्छ। पहिला आफ्नो चाहिँ नि अभिनय त आफैले बनाउने हो, पैसा नखुवाई अभिनय हुन्छ, खोइ हामीले खुवायो नि त।
जस्तै अब अहिले होइन, तपाईँले त खुवाउनु भएन, अब थिएटर सिक्न जाँदा त लाखौँ खर्च गर्नुपर्छ। अभिनय भनेको चिज चाहिँ हामीले अभिनय नहोस् भनेर सिक्ने कुरा हो होइन। अब नवरसभित्र बसेर त्यो रसको हरेक अभिनय हामीले गर्नुपर्ने हुन्छ। अब त्यो अभिनय अब तपाईँले त कति रूपमा चाहिँ प्रखर भएर आइ पनि सक्नु भएको छ, ती कुराहरू अब तपाईँलाई थाहा छ कि छैन, अब जानेर बुझेर भन्नुभएको छ कि छैन होइन। तर पनि नयाँ कलाकारहरू अब सिकेर आउने कलाकारहरू पनि धेरै छन्, स्वत रूपमा आउने कलाकारहरू पनि धेरै छन् स्वतन्त्र रूपमा। अब उहाँहरूले त अब पैसै हालेर म लिड क्यारेक्टर गर्छु भन्ला, अब तपाईँलाई नै सोध्ला, ल महेश दाई तपाईँले त यस्तो भन्नुभएको छ, म चाहिँ अब लिड क्यारेक्टर गर्नु पर्यो, तपाईँले भन्नुहुन्छ पैसा हाल्नु परेन, पैसा हालेर नआऊ भन्नुभएको छ। भोलि चाहिँ अब उसलाई लिड क्यारेक्टर मलाई खेल्नु मन छ अनि दाई कतै चाहिँ मिलाइदिनुहोस् भन्नुभयो भने तपाईँ सक्नुहुन्छ?
होइन, मैले त कुरा राखिदिन्छु म सक्छु होइन, कुरा राखिदिन सक्छु। अब उहाँले चाहिँ नि म जस्तो मान्छे कोही पैसा हाल्छ भन्दा पर्दैन भन्ने मान्छे त सायद नपाउलान् होइन। अब उसले अब पैसा हालेर खेल्छु, मलाई लिड रोल दिन्छु भनेर दुवैजनाको कम्प्रोमाइज मारेर दुवैजना कुरा मिल्छ भने त मैले भन्नु केही पनि छैन।
फेरि अनि अब पैसा हाल्ने मान्छे आएन भने त अब तपाईँहरू जस्तो अग्रज कलाकारहरूलाई दिनमा खर्च दिनु पनि त नपुग्ला, ती कुराहरू नि सोच्नु पर्यो।
हो, त्यही त सिरियल बनाउनलाई, फिल्म बनाउनलाई पहिला आफ्नो आर्थिक स्थिति मजबुत बनाउनुपर्छ। त्यो डाइरेक्टरले गर्ने काम हो, के अरे सरी त्यो प्रोड्युसरले गर्ने हो है।
डाइरेक्टरले होइन नि त, प्रोड्युसरले।
जुनले फिल्म बनाउँछ भन्छ नि, त्यो प्रोड्युसरले चाहिँ नि आर्थिक स्थिति मजबुत बनाउनु पर्यो। मजबुत बनाएपछि अब यो तयारी हुन्जेलसम्मलाई चाहिँ नि यति पैसा भए पुग्छ भनेर, जस्तो 25 लाखले पुग्छ भने 45 लाखको एग्रिमेन्ट गरेर चाहिँ ऊ तयारी हुनु पऱ्यो नि त। त्यो अर्काले दिएला, उसँग 1 लाख उठाउँछु, उसले 5 लाख हालिदिन्छ भनेर फिल्म बनाइन्छ, त्यो त बिचैमा तुइन्छ।
हो, त्यो त सही कुरा,
त्यो त त्यो गन्तव्य पुग्ने हिसाबले अगाडि बढ्नु, यदि गन्तव्यमा पुग्नु सकिन्छ भने हिँड्दैन हिँड्नु, म त त्यो भन्छु।
ठिक भन्नुभयो। ल अब चाहिँ नयाँ कलाकारहरूको लागि सन्देश के बुझ्नुभयो तपाईँहरू आफै हेर्दै हुनुहुन्छ होइन भिडियो चाहिँ। र अब चाहिँ आइटिभी न्युज हेरिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आइटिभी न्युज हेरिरहेको दर्शकहरूलाई म एउटा के भन्छु भने, तपाईँहरू कला क्षेत्रमा चाहिँ नि रुचि छ, जोस जाँगर छ, म नि कला क्षेत्रमा अगाडि बढ्छु भन्नुहुन्छ भने कसैलाई घुस नखाइकन, कसैलाई यति पैसा दिन्छु मलाई यो रोल भनेर नजानुहोस्। आफ्नो रोल यसो बरु बाटोमा देखाउनुहोस्, बाटोमा नाटक गर्नुहोस् बरु, अनि पसल चिया पसलतिर गफ गरेर एउटा चङ्के पाराको एउटा कमेडी देखाउनुहोस्। त्यो कमेडी कुनै न कुनै चाहिँ नि कलाकारको एक्टरलाई चाहिँ नि आँखा गर्छ, ओहो भाइ तिमीलाई त हाम्रो क्षेत्रमा तान्नुपर्छ, तिमी खेल्छौ भाइ भनेर त्यसरी आउँछ र त्यसरी ठाउँ पायो भने तपाईँ जानुहोस् र अगाडि बढ्दै जानुहोस्। तर घुस खुवाएर कहिले पनि कलाकार क्षेत्रमा नजानु, किनभने घुस लिने र घुस खाने दुवैजना चाहिँ समाजका कलङ्क हुन् भन्न चाहन्छु म त। कलङ्क, घुस दिने पनि पापी नै हो, घुस खाने पनि झन् महापापी हो।
एकदमै एकदमै एकदमै। अनि इन्डस्ट्री तपाईँ जस्तै चोखो होला नि त, यो इन्डस्ट्री तपाईँ जस्तै चोखो होला नि?
को रे? ए बाबा, समुद्रमा सबै माछा एक नासो हुन्छ भन्ने छैन कि, कोही 1 किलोको होला, कोही 10 किलो नै होला समुद्रमा माछा, कुरो त्यो हो नि त।
छैन। हस् त, एकदमै रमाइलो कुराकानी भयो हाम्रो महेश थापा, महेश थापा होइन, कलाकार चतुरे भनेर चिनिन्छ भिडियोतिर सिरियलतिर होइन। तपाईँहरूले कति भिडियो हेर्नु भएको छ उहाँका, हाम्रो यो पेजमा चाहिँ कमेन्ट गर्नु नभुल्नु होला। र अब अन्तिममा म पनि बिदा हुन चाहेँ होइन, हाम्रो क्यामेरा पर्सन मनिका गजमेरको साथमा म बुद्ध श्रेष्ठ र हाम्रो कलाकार महेश थापासँगै म पनि बिदा हुन चाहेँ। हस् त, जय नेपाल, जय नेपाली सिनेमा।
हस् त, नमस्कार।